दर्शकवृन्द, मुगुको धितोदेखि काठमाडौँको चितासम्म एउटा हिल्लकले नमिठो सपना र बिउजाएको जनआक्रोश। सपनाहरूको सहर, सम्भावनाहरूको सहर अनि देशको मुटु। भनिन्छ यो सहरले कसैलाई भोको सुत्न दिँदैन। यहाँका फराकिलो सडकहरू, चम्किला सपिङ महलहरू र गगनचुम्बी भवनहरूले हरेक दिन हजारौँ आफ्नो भविष्य खोज्न बोलाइरहेका हुन्छन्। तर यही सहर कहिलेकाहीँ यति निष्ठुरी, यति क्रूर र यति संवेदनाहीन बनिदिन्छ कि यसले भुइँमान्छेको सपनाहरू मात्र होइन, उनीहरूको सास नै निमोठिदिन्छ। आज हामी एउटा यस्तो कथा भन्दैछौँ जसले सुशासनको नारा जप्ने हाम्रो राज्य संयन्त्रको असली अनुहारलाई उधाङ्गो पारेको छ। यो केवल एउटा व्यक्तिको मृत्युको कथा होइन, यो देशको सीमान्तकृत वर्गले भोगिरहेको राज्यको संरचनागत हिंसा र चरम निराशाको दस्तावेज हो। यो कथा हो कर्णालीको मुगुबाट काठमाडौँमा सपनाको भारी बोकेर आएको एक युवा गणेश नेपालीको। कर्णाली प्रदेशको मुगु जिल्ला, त्यहीँको भिरालो रुख र सुक्खा पाखो बारीमा गणेश नेपालीको बाल्यकाल बित्यो। परिवारमा वृद्ध आमा बुवा, जीवन सङ्गिनी र साना लालाबालाहरू थिए। जीवनको ऊर्जाशील उमेर भर्खरै 30को दशकमा मात्र हिँड्दै गरेका गणेशको काँधमा सिँगै परिवारको पेट पाल्ने र छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिने गह्रौँ भारीको जिम्मेवारी थियो। गाउँमा रोजगारीको कुनै अवसर थिएन। उब्जनीले 3 महिना पनि खान पुग्दैन थियो। दिनदिनै बढ्दै गएको अभाव र परिवारको मलिला अनुहारहरूले गणेशलाई भित्रभित्रै पिरोलिरहेको थियो। अन्तत उनले एउटा कठोर निर्णय लिए, काठमाडौँ जाने। तर काठमाडौँ जाने र त्यहाँ केही इलिम गर्ने रित्तो हात सम्भव थिएन। उनले आफ्नो पुर्ख्यौली सम्पत्तिका रूपमा रहेको त्यही भिरालो पाखो बारी धितो राखे। साहुसँग चर्को ब्याजमा ऋण कारे। माटोलाई बन्दकी राखेर उनले एउटा सपना किनेका थिए, ताकि ती भोलि काठमाडौँका पसिनाले यो माटोको ऋण चुक्ता गर्न सकियोस्। केही महिना अघि मात्र गणेश काठमाडौँ झरे। यो ठुलो सहरको कोलाहलमा उनी नितान्त एक्ला थिए, तर उनको मनमा एउटा दृढता अठोट थियो। गाउँबाट ल्याएको ऋणले उनले एउटा मोटरसाइकल किने। काठमाडौँमा अस्तव्यस्त सडकमा पठाओ राइडर चलाएर परिवारको भोको टार्ने उनको एउटै मात्र सहारा थियो। यही दुई पाङ्ग्रे साधन बन्यो। बिहान बेलुका उज्यालो नहुँदै सडकमा निस्किने गणेश राति अबेरसम्म धुलो र धुवाँ खाइरहन्थे। हरेक दिन सयौँ यात्रुलाई गन्तव्यमा पुर्याउँथे। उनले आफ्नो परिवारको सुन्दर गन्तव्यको कल्पना गर्थे। काठमाडौँको चिसो सिरेटो र टन्टलापुर घाममा पसिना बगाउँदै गर्दा उनले मुगुमा रहेको आमा बुवालाई फोन गरेर भन्थे, पिर नगर्नुहोस्, अब बिस्तारै हाम्रो दुःखको दिन सकिँदैछन्, ऋण पनि तिरिन्छ, नानी बाबुहरूलाई पनि काठमाडौँमै ल्याएर पढाउनु पर्छ। तर गरिबको सपना सहरको नियमभन्दा सधैँ कमजोर हुँदो रहेछ। त्यो कालो दिन, जुन दिन गणेशको जीवन कहिल्यै नमेटिने अकल्पनीय वज्रपात पर्यो। काठमाडौँको एउटा सडक किनारामा, जहाँ अरबपतिहरूको चिल्ला कारहरू निर्बाध रूपमा गुडिरहेका थिए, त्यही रोजीरोटीका खोजीमा एकैछिन रोकिएका गणेशको मोटरसाइकलमा महानगर र ट्राफिक प्रहरीको एउटा हिल लक लाग्यो। त्यो फलामको लकले उनको मोटरसाइकलको पाङ्ग्रा मात्र जाम गरेन, मुगुमा रहेको उनको परिवारको चुलो, उनको भविष्य र उनको बाँच्ने आशा सधैँको लागि लक बन्द गरिदियो। सहरको नियम मिचेको भन्दै लगाइएको जरिमाना र प्रशासनिक झमेलामा गणेशको लागि पहाड बनेर उभियो। एकातिर साहुको चर्को ऋणको मिटर घुमिरहेको थियो, अर्कोतिर रोजीरोटीको एउटै साधन सडकमा बन्धक बनेको थियो। उनले हात जोडे, बिन्ती गरे, आफ्नो गरिबी र मुगुको धितोको कथा सुनाए, तर सुशासन र नियमको नाममा कठोर बनेका सहरको प्रशासनले एउटा निमुखाको आँसु देखेन।
त्यो चरम मानसिक तनाव, अपमान र असहायपनको चेपुवामा परे। गणेशको धैर्यताको बाँध टुट्यो। एउटा मानिस यति बेला मात्र मृत्युको बाटो रोज्छ जब उहाँसँग बाँच्ने सम्पूर्ण विकल्पहरू सकिन्छ। अन्तत राज्यको कठोर नीति, प्रशासनिक असंवेदनशीलता र गरिब मारा परिपाटीको शिकार बन्दै गणेशले आफ्नो जीवन आहुति दिने दर्दनाक बाटो रोजे। उनले आत्मादह गरे। आज मुगुको त्यो गरिब झुपडीमा सङ्कटा छाएको छ। परिवारको रुवाबासी, सिङ्गो देश गाउँ स्तब्ध छ। आमा बाउको आँसु सुकिसकेको छ। जीवन सङ्गिनी मूर्छित छिन् र साना साना लालाबालाहरू आफ्नो बाबा कहिले आउँछ भनेर बाटो हेरिरहेका छन्। वृद्ध बुवाको काँपेको स्वरले राज्यलाई सोधिरहेको छ, मेरो छोराले काठमाडौँ गएर सुख दिन्छु भनेको थियो, तर आज ऊ काठको बाकसमा फर्कियो। हामीले धितो राखेको जमिन पनि गयो, मेरो मुटुको टुक्रा पनि गयो। ए सरकार, अब हामी कसको सहारामा बाँच्ने? मेरो छोरालाई त्यो सहरले किन खोस्यो? मेरो छोरालाई त्यो सहरले किन खायो? यो केवल एउटा परिवारको रुवाबासी होइन, आज यो समग्र सीमान्तकृत नेपालीको साझा चित्कार हो। एउटा गरिबलाई बाँच्न नदिने यो कस्तो व्यवस्था हो भन्दै आज सर्वसाधारण सडकमा उत्रिएका छन्। सांसद भवनमा टेबल ठोकिएको छ। गृह मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालय बालुवाटारसम्म नागरिकको आक्रोश ज्वाला दन्किएको छ। गरिब मारा सरकार मुर्दाबाद, बालेन सरकार जवाब देऊ, आज यस्तो नाराहरूले राजधानीका सडकहरू गुन्जिरहेका छन्। हिजो न्याय नपाएर सांसद भवन अगाडि प्रेम सञ्जालले आफैले आगो लगाएका थिए। आज त्यही नियत गणेश नेपालीले भोगे। सडकमा आन्दोलनरत युवाहरूले गृहमन्त्री र प्रधानमन्त्रीलाई औँला ठहराउँदै सोधिरहेका छन्, सुशासनको नाममा गरिबको सास कहिलेसम्म लिने र राज्यको असंवेदनशीलताका कारण कति नागरिकहरूले यसरी ज्यान गुमाउनु पर्ने हो? आज एउटा गम्भीर प्रश्न हाम्रो सामु खडा भएको छ। के हामी नागरिकले सधैँ सडकमा टायर बालेर राज्यलाई सरापेर सरकारको आलोचना मात्र गरेर बस्नुपर्ने हो कि अब अरू विकल्पहरू खोज्ने बेला आयो? यो सरकारले नयाँ नेपालको खाका बनाउने जिम्मा लिएको छ। सुशासनको केही प्रयासहरू, सहरलाई व्यवस्थित गर्ने नीतिहरू, सरकारको केही सकारात्मक कदमहरू पक्कै होलान्। एउटा सचेत नागरिकको हैसियतले सरकारको राम्रो पक्षलाई समर्थन गर्नुपर्छ, नराम्रो पक्षलाई खबरदारी गर्नुपर्छ। तर जब विकास र व्यवस्थापनको नाममा गरिबको गाँस खोसिन्छ, जब राज्यको एउटा नियमले निमुखा नागरिकलाई मृत्युको मुखमा धकेल्छन्, तब ती राम्रा कामहरूलाई कुन तराजुमा जोख्ने हो? के सहरको सौन्दर्यता गरिबको आँसुभन्दा महत्त्वपूर्ण हो? कि नियमको पालना गराउने नाममा नागरिकलाई आत्महत्या गर्न बाध्य पार्ने संयन्त्रलाई हामीले सुशासन मान्ने हो? जनताले सरकारलाई आलोचना मात्र गर्ने होइन, अब नीतिगत रूपमै प्रश्न गर्ने बेला आएको छ। यदि सरकारले साँच्चै नै नयाँ नेपाल बनाउने हो भने त्यो नेपालको चित्रमा मुगुका गणेश जस्ता हरेक नेपालीहरूको अनुहार पनि अटाउनुपर्छ। सहर सुन्दर हुनुपर्छ, सडक व्यवस्थित हुनुपर्छ, यसमा दुई मत छैन। तर त्यो सौन्दर्य गरिबको आँसु र रगतले कोरिएको हुन हुँदैन। सरकारका राम्रा कामको प्रशंसा गर्न जनता सधैँ तयार छन्, तर शर्त एउटै छ, राज्यले नागरिकलाई अभिभावकको अनुभूति दिनुपर्छ, यमराजको होइन। गणेश नेपालीको यो हृदय विदारक विदाईले सिङ्गो राज्य सत्ता, नीति निर्माता र सहरको शासकहरूलाई झकझकाएको छ। कानुन र व्यवस्थापनको नाममा मानवीय समवेदना नगुमाऊ, किनकि जब भुइँमान्छेको सपनाहरू मर्छन् तब देशको भविष्य पनि सँगसँगै जल्दै जान्छ। यो आगो केवल गणेशको शरीरमा लागेको होइन, आज यो आगोले व्यवस्थाको जगलाई भित्रभित्रै डढाइरहेको छ। बेलैमा होस पुगोस्। तपाईँको विचार गरिब निमुखा वर्गलाई सडकमै व्यवस्थापित नगरी सहर व्यवस्थापन गर्नु र यस्ता दुःखद घटनाहरू दोहोरिन नदिनु सरकारले तत्काल कानुन नीतिगत सुधार गर्नुपर्छ। हस्त दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता चन्द्रमान राई पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।